अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मुस्लिम बहुल 6 देशका नागरिकलाई अमेरिका आउन नयाँ भिसा नदिने नयाँ आदेश जारी गरेका छन्। तर जोसँग भिजा वा ग्रीन कार्ड छ उनीहरूलाई भने रोकिने छैन। यो आदेश Syria, Sudan, Iran, Libya, Somalia र यमनबाट आउनेहरूमा लागू हुनेछ। जनवरीमा जारी सूचीमा इराकको नाम पनि थियो, तर यसपटक हटाइएको छ। ट्रम्पको नयाँ आदेशलाई पहिलाको तुलनामा केही हदसम्म नरम मानिएको छ, तर कैयौं मानव अधिकारवादी समूहले यसको पनि विरोध गरेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पको यो आदेश अघिल्लो आदेशको तुलनामा कम्तीमा 5 कुरामा भिन्न देखिएको छ। नम्बर 1, यो पटक प्रतिबन्धित देशको सूचीमा 6 देश छ। विदेश विभाग र रक्षा मन्त्रालयको सल्लाहमा इराकलाई यो सूचीमा समावेश गराइएको छैन। यो आदेश Syria, Sudan, Iran, Libya, Somalia र यमनबाट आउनेहरूमा लागू हुनेछ। नम्बर 2, यो आदेशमा 6 देशबाट आउनेहरूसँग यदि पहिले नै ग्रीन कार्ड वा भिजा छ भने उनीहरूलाई रोकिने छैन। यसअघि भिजाधारीलाई पनि रोकिएको थियो, जसका कारण विश्वभर नै हंगामा भएको थियो। नम्बर 3, सिरियाबाट आउने शरणार्थी जसलाई पहिले नै अनुमति दिएको छ उनीहरूलाई पनि रोकिने छैन। साथै सिरियाली शरणार्थीलाई पनि अरू देशबाट आउने शरणार्थीलाई जस्तै 120 दिनसम्म रोक लागू हुनेछ। जनवरीको आदेशमा यो रोक अनिश्चितकालीन थियो। नम्बर 4, यसपटकको आदेश तत्काल लागू हुने छैन। 10 दिनपछि अर्थात् 16 मार्चमा लागू हुनेछ। यसले एयरपोर्टमा रोक्नका साथै सबै एजेन्सीले एकै योजना अनुसार काम गर्न सकिने अनुमान गरिएको छ। नम्बर 5, यो पटक प्रतिबन्धित मुसलमान बहुल देशबाट इसाई शरणार्थीहरूलाई आउन छुट दिएको छैन। यो यस कारण गरिएको छ कि धर्मकै आधारमा भेदभाव गरियो भनेर अदालतमा कसैले चुनौती दिन नसकोस्। अमेरिकी भिसामा ट्रम्पको नयाँ आदेश 5 खास कुरा भन्ने शीर्षकमा अनलाइन खबर.कमबाट साभार गरेको यो समाचार।